भोलेनाथ भोलेनाथ हे भोलेनाथ, चरण पर्छौँ शरण पर्छौँ राख्देऊ शिरमा हात। लाग्छ।
धेरैले भन्नुहुन्छ कि दुबोको माला लगाएपछि चाहिँ विवाह गरेको त्यो सम्झना आइहाल्छ दिमागमा भन्नुहुन्छ।
तर मैले त्यस्तो महसुस गरेको छैन। विकृति जन्य गीतहरू आएको देख्दा चाहिँ एउटा दुईवटा अब हाम्रो लोक परिवेश सुहाउने, त्यसको मौलिकता झल्काउने गीत गर्ने कि भन्ने सोच गीतहरू त मैले रचना गरेर राखेको छु।
धेरैले चाहिँ छाडा गीत सङ्गीतको चाहिँ हालीमुहली भयो होइन, विकृति धेरै बढ्यो भन्ने छ। तपाईँ एउटा अग्रज गायिका भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
अहिले सस्तो लोकप्रियताको लागि र भ्युजको लागि जसले जे पनि गर्न थाले,
जनमानसमा चाहिँ महायज्ञ भनेपछि पैसा कमाउनैको लागि गरिएको कार्यक्रम भन्ने बुझियो क्या। अहिले पनि त्यो किसिमको सबैले बुझ्छन्। अब त्यसलाई चाहिँ निखार्नु पऱ्यो नि त, होइन यो त हाम्रो सनातन धर्म, बाबुबाजे हजुरबा हजुरआमाले मान्दै आएको धर्मलाई चाहिँ बचाइराख्नका लागि हो।
जो जतिले कार्यक्रमको आयोजना गरिरहनु भएको छ, आफूले गरेको कार्यक्रम राम्रो, अर्काले गरेको कार्यक्रम नराम्रो भनेर खुट्टा तानेर अरूलाई असफल बनाउन लाग्नुभन्दा पनि सबैले आफ्नो कार्यक्रम पनि सफल बनाएर अरूलाई पनि अगाडि बढाएर एकताको सूत्रमा बाँधेर अगाडि जानुपर्ने महसुस चाहिँ मैले गरेको छु।
जस्तो अर्को खुसीको कुरा, तपाईँलाई आज कथा मञ्जरीको उपाधिबाट पनि तपाईँ विभूषित भइसक्नु भएको छ होइन। सर्वप्रथम तपाईँलाई बबिता बानिया जेरी भनेर चिनिनु भएको थियो लोकदोहोरी क्षेत्रमा। त्यसपछि तपाईँ जेरी नामबाट निकै परिचित हुनुभयो। त्यसपछि योगमाया सखीज्यू तपाईँलाई गुरुहरूले दिनुभयो र अहिले चाहिँ तपाईँलाई कथा मञ्जरीबाट विभूषित हुनुभएको छ। यो खुसीको कुरा भनौँ, कसरी स्मरण गर्नुहुन्छ नि अहिले?
यात्रा सुरुवात निकै कठिन र सङ्घर्षपूर्ण यात्रा सुरु भयो मेरो। सुरुवात भइसकेपछि कथाको यात्रा, कथा वाचनहरू, प्रस्तुतिहरूलाई हाम्रो आयोजकदेखि लिएर भक्तजनहरू सबैले रुचाइदिनु भयो र यति छिटै त्यति ठुलो उपाधिहरूबाट म सम्मानित हुन्छु होला अथवा कुनै सम्मानको लोभहरू पनि मलाई थिएन। तथापि आयोजक परिवार हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, जसको 61वटा जिल्लामा सरी जसको 61वटा देशमा शाखाहरू पनि रहेको छ, लगायत केही मातहतका संस्थाहरूले, केही धार्मिक संस्थाहरूको संयुक्त पहल र संयुक्तमा स्वीकृतिमा चाहिँ कथा मञ्जरी उपाधिबाट विभूषित गर्नुभएको छ र यहाँहरूले दिनुभएको त्यो उपाधि जुन विश्वास राखेर, जुन लक्ष्य राखेर त्यो उपाधि मलाई प्रदान गर्नुभएको छ, त्यसको मान मर्दन हुने किसिमको कुनै पनि काम नगरी त्यो उपाधिलाई, त्यो गरिमालाई सदा जगाएर कथा वाचनको यात्रा अगाडि बढाउनेछु भनेर मैले प्रण गरेको छु।
यो उपाधि अब जोगाइराख्नु पर्यो, कथा मञ्जरी जस्तो उपाधि। जस्तो भागवत मञ्जरी भनेर राधिका दासीलाई चिन्थे, तपाईँलाई अब कथा मञ्जरी भनेर चिन्छन् होला बिस्तारै, आजबाट विभूषित हुनुभएको छ। त्यो नाम जुदो भन्ने त होइन फेरि।
मैले त अब कुनै उपाधिहरूको यताउताको आश त गरेको थिइनँ, त्यही पनि आयोजक परिवार मैले सुनेअनुसार आदरणीय माता राधिका दासीज्यूलाई पनि भागवत मञ्जरी यही संस्थाले विभूषित गरेको रहेछ र मलाई पनि कथा मञ्जरीबाट विभूषित गरेको छ। तर यात्रा बाँकी नै छ, हेरौँ अब के हुन्छ।
ओके, जस्तो श्रावणको महिना पशुपति, त्यहीमाथि शिवजीको महिना भनेर साउनको महिना लिने गरिन्छ। यहाँ महिलाहरू व्रत बस्ने, शिव जस्तै पतिदेव पाइन्छ भन्ने पुरानो धार्मिक मान्यता पनि छ। तपाईँको विचारमा चाहिँ पशुपति, श्रावण र सोमबारको चाहिँ सम्बन्ध कस्तो होला?
सोमबार शिवजीको प्रिय महिना हो, त्यसमा पनि श्रावण महिनामा सोमबार विशेष गरी नारीहरूको लागि सबैलाई विशेष रहेको यो महत्त्वपूर्ण छ, मेरो लागि पनि विशेष नै छ।
केही महत्त्व छ त्यसको? अलिकति तपाईँले बुझेको पशुपतिसँग चाहिँ किन सम्बन्ध भएको यति धेरै?
एक त पशुपतिनाथ हाम्रो आराध्य देव हो, अनि त्यसपछि परापूर्वकालमा पार्वतीले श्री महादेव स्वामी पाम भनेर तिजको व्रतहरू धारण गर्ने, श्री महादेवको पूजा गर्ने, सोमबारको समयमा गर्ने भएको भएर त्यसको महत्त्व र महिमा बढ्दै आएको हो र परापूर्वकालदेखि जुन प्रचलन रही आएको छ त्यसैलाई हामीले अङ्गीकार गर्ने हो।
जस्तो तपाईँ त अब माता भइसके पछाडि सम्भवतः व्रत बसेकै हुनुहुन्छ, दिनौँ एक चाकभन्दा खाना खानुहुन्न। तपाईँ सोमबारको व्रत चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हरेक व्रतको आफ्नो महत्त्व छ, ठुलो सानो भन्ने हुँदैन, तर सोमबारको व्रतको पनि अरू व्रतहरूकै जस्तो आफ्नो गरिमा र महिमा छ, यति नै भने अहिलेलाई।
भनेको तपाईँ चाहिँ व्रत चाहिँ अब बस्नु त बसिहाल्नुहुन्छ, सोमबार विशेष भनेर चाहिँ अहिले बस्नु भएको छैन?
अहिले छैन त्यस्तो, आस्था छ, सम्झना छ, विशेष अब व्रतै बसेर एउटै कुराको मात्रै ध्यान गर्ने भन्ने चाहिँ छैन। अब अरूमा त समग्र एक छाक खाएर हिँड्ने हो, चोखै खाइन्छ होइन, डेली स्नानहरू भइहाल्छ, अरू कुराहरू पालन गरिरहेकै छ।
ओके, अब तिज पनि नजिकिँदैछ, तिजका गीतहरू पनि धमाधम बजारमा आइरहेका छन्। तपाईँ त माता मात्रै होइन, गायिका पनि हो नि त। सारा संसारले मानेको चर्चित गायिकाको रूपमा अझै पनि तपाईँको नाम गन्तीमै रहन्छ। गत वर्ष त तपाईँले तिजका थुप्रै कोसेलीहरू निकाल्नु भएको थियो, यो वर्ष के छ तिजको विशेष प्रस्तुति तपाईँको?
अब अहिलेसम्म चाहिँ एल्बमहरू लिएर आउने तयारी छैन, किनभने म अलि व्यस्त पनि छु। र विकृति जन्य गीतहरू आएको देख्दा चाहिँ एउटा दुईवटा अब हाम्रो लोक परिवेश सुहाउने, त्यसको मौलिकता झल्काउने गीत गर्ने कि भन्ने सोच, गीतहरू त मैले रचना गरेर राखेको छु, नभएको कारणले गर्दाखेरि अहिले तयारी भएको छैन।
छाडा गीतहरूको बिबिकी बढेको छ, त्यसका विरुद्ध केही मौलिक गीतहरू पस्कने तपाईँको तयारी छ।
गीतहरू त तयार पारेको छु, एल्बम तयार गर्न अलि भ्याइँदैन कि जस्तो छ, हेरौँ के हुन्छ यो 2-4 दिनमा।
जस्तो अहिलेको गीत सङ्गीतको बजारलाई चाहिँ कसरी निहाल्नु भएको छ नि? धेरैले चाहिँ छाडा गीत सङ्गीतको चाहिँ हालीमुहली भयो होइन, विकृति धेरै बढ्यो भन्ने छ। तपाईँ एउटा अग्रज गायिका भएको हिसाबले चाहिँ कसरी हेर्नु भएको छ?
अहिले सस्तो लोकप्रियताको लागि र भ्युजको लागि जसले जे पनि गर्न थाले, तर यसपालिको वर्षबाट चाहिँ मलाई के कुरामा खुसी लागेको छ भने हाम्रो दर्शक श्रोताहरूले पनि गीत छनौट गरेर राम्रो गीतहरूलाई भ्युजहरू बढाएर अगाडि अगाडि लगिरहनु भएको छ र विकृति जन्य केही बजारमा आएका गीतहरू जसलाई प्रतिबन्ध पनि लाउने कुरा भएको थियो, ती गीतहरूले अगाडि अगाडिका जस्ता छाडा गीतहरूले जस्तो भ्युजहरू पाएको छैन। अब बिस्तारै यी कुराहरू आफै छानिँदै मौलिकताहरू अगाडि आउँदै यी छाडापनहरू चाहिँ आफै पछाडि पर्दै जान्छन् जस्तो लागेको छ यसपालिको रेसियो हेर्दाखेरि चाहिँ।
ओके, यो दुबाको माला लगाइरहँदाखेरिको चाहिँ अनुभव कस्तो हुँदो रहेछ होइन? यो विशेष त विवाहमा चाहिँ दुवैको माला प्रयोग गरिन्छ हाम्रो नेपाली समाजमा, अरू कथा वाचन अन्य धार्मिक कार्यक्रमहरूमा कथावाचक वाचिका होइन योग्य शिरोमणिहरूलाई चाहिँ लगाइने गरिन्छ। यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ त्यो?
अब अहिले त दुबोको मालाको प्रचलन सबैतिर छ, सर्वव्यापक नै छ, सबैले लगाइरहेकै छ। तर त्यति मैले अब मलाई यो दुबोको माला, फुलको माला, रुद्राक्षको माला सबै मालाहरूको बराबर महत्त्व छ। दुबोको माला भनेर विशेष महत्त्व, फुलको माला भनेर कम महत्त्व छैन मेरो लागि चाहिँ।
अनि धेरैले भन्नुहुन्छ कि दुबोको माला लगाएपछि चाहिँ विवाह गरेको त्यो सम्झना आइहाल्छ दिमागमा भन्नुहुन्छ।
त्यही मैले त्यस्तो महसुस गरेको छैन।
ओके, अब अन्तिम अन्तिममा तपाईँको यो पहिलो कार्यक्रम निकै सफल भयो, तपाईँले रामकथा वाचन गर्नुभयो, भागवत वाचन गर्नुभयो, तपाईँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ नि अहिले? कुनै समय तपाईँलाई चर्को रूपमा आलोचना गर्नेहरूले पनि अहिले तपाईँको तारिफ गरेको देखिरहेका छौँ हामीले चाहिँ।
केही आलोचकहरू घट्नु भएको छ, शुभचिन्तकहरू बढ्नु भएको छ र जति जति यो यात्रा अगाडि बढ्दै जान्छ त्यति जिम्मेवारी, निखारपन, अध्ययनको आवश्यकता छ। मैले पनि आफ्नो तर्फबाट गर्ने सक्दो कोसिस गरिराखेको छु र यो यात्रा निरन्तर रहनेछ र सफलतातर्फ नै रहनेछ। यसको लागि गर्नुपर्ने सम्पूर्ण तयारी म आफ्नो हर प्रयासबाट कोसिस गर्नेछु भन्ने लागेको छ। यात्रा निरन्तर रहन्छ, आनन्द छ।
वृन्दावनको यात्रा कहिले तय गर्दै हुनुहुन्छ होइन? तपाईँ अलिकति थोरै समय अगाडि जानुभएको थियो, त्यति धेरै समय पनि बस्नु भएन सम्भवतः।
अब म यहाँ फुर्सद हुने बित्तिकै वृन्दावन जान मन लागिहाल्छ मलाई। अनि फेरि केही समय उता हुन्छु, केही समय यता, सकेसम्म फुर्सदको समय वृन्दावनमा व्यतीत गर्छु, अरू समय चाहिँ यतै।
जस्तो योपालि पशुपतिमा एकै ठाउँमा 4-5वटा महायज्ञ भए होइन, जनमानसमा चाहिँ एउटै धर्मावलम्बीहरूलाई जुदाउने प्रयास गरियो, हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ अब एक आपसमा मनमुटाव लिएर आउनको लागि यो महायज्ञहरू गरियो भन्ने किसिमको आरोपहरू धेरै व्यक्तिहरूले लगाइरहेका छन्। कतिले त यो महायज्ञ पैसा कमाउ धन्दाको लागि गरिएको भन्ने आरोप छ। तपाईँ चाहिँ यसलाई कसरी निहाल्नु भएको छ?
एकदमै सही कुरा। अहिले मलाई जानकारीमा आएअनुसार पाशुपत क्षेत्रमा 8वटा यज्ञहरू सञ्चालित छन्। तीमध्ये एउटा यज्ञमा त मैले कथा वाचन गरेर समापन गरेर आएँ। अरू दुईवटा यज्ञबाट निमन्त्रणा छन् र कति यज्ञहरू सबै जानकारी छैन, 8वटा चाहिँ भइराखेका छन् रे। अब यो हिन्दू धर्ममा यसरी हाम्रो वैदिक सनातन संस्कृतिमा जागरण आउनु, सबैतिरबाट जागरुक हुनु एउटा सकारात्मक पक्ष हो र सम्पूर्ण आयोजकज्यूहरूले जो जतिले कार्यक्रमको आयोजना गरिरहनु भएको छ, आफूले गरेको कार्यक्रम राम्रो, अर्काले गरेको कार्यक्रम नराम्रो भनेर खुट्टा तानेर अरूलाई असफल बनाउन लाग्नभन्दा पनि सबैले आफ्नो कार्यक्रम पनि सफल बनाएर अरूलाई पनि अगाडि बढाएर एकताको सूत्रमा बाँधेर अगाडि जानुपर्ने महसुस चाहिँ मैले गरेको छु।
जनमानसमा चाहिँ महायज्ञ भनेपछि पैसा कमाउनैको लागि गरिएको कार्यक्रम भन्ने बुझियो क्या, अहिले पनि त्यो किसिमको सबैले बुझ्छन्। अब त्यसलाई चाहिँ निखार्नु पऱ्यो नि त, होइन यो त हाम्रो सनातन धर्म बाबुबाजे हजुरबा हजुरआमाले मान्दै आएको धर्मलाई चाहिँ बचाइराख्नका लागि हो, नयाँ पुस्तामा पुस्तान्तरण गर्नका लागि हो भन्नु र चाहिँ किन बुझाउन सकिरहेको छैन कसै संस्थाले पनि?
त्यो चाहिँ अब हरेक कुराको विरोध गर्ने, ती कुराहरूमा अलिकति भ्रम छर्ने पाटो हुन्छन्। मैले अनुभव गरेका यज्ञमा चाहिँ कुनै पनि यज्ञहरूमा जहाँ दानहरूको जिन्सीहरूको सङ्कलन हुने यज्ञमा पनि भक्तजनहरूलाई यति नै दान गर्नुपर्छ, दान गर्नै पर्छ भनेर त्यस्तो बाध्यतात्मक स्थिति पारेको मैले भेटेको छैन। स्वेच्छाले आएर दान गरिरहनु भएको हुन्छ। त्यो भक्तजनको आफ्नो अधिकार पनि हो, धर्ममा जागरण आउन जरुरी पनि छ। अरू अनावश्यक अफवाहहरू चाहिँ अब विधर्मी तत्त्वहरूले फैलाएको हो जस्तो लागेछ।
ओके, अब अन्तिममा तपाईँको अबको यात्रा चाहिँ कसरी अगाडि बढ्दैछ, के छ अबको सपना?
अब त्यही नै हो, मैले गीत सङ्गीतको क्षेत्रमा केही लाइभ दोहोरीहरू गाएको छु। ती लाइभ दोहोरीहरू बजारमा आउँछन्। केही एल्बमका कामहरू गर्ने इच्छा छ। बच्चाको जिम्मेवारी छ, सबैलाई थाहा छँदैछ। उसको पढाइ लेखाइ र जिम्मेवारी र अध्ययन र अब यही क्षेत्र, यही कथा वाचनको यात्रालाई निरन्तर अगाडि लैजाँदै अगाडि बढ्ने, यति नै।
अन्तिममा भगवानको केही श्लोकहरू सुनाऊ एउटा।
श्लोकभन्दा पनि केही समय अगाडि मैले गाएको भजन अडियोमा आएको छ। अब केही दिनमा भिडियो आउँदैछ।
ओके,
साउनको महिना पशुपतिको कार्यक्रम सकेर आएको छु। शिवजीलाई समर्पण गर्दै भोलेनाथ भोलेनाथ हे भोलेनाथ, भोलेनाथ भोलेनाथ हे भोलेनाथ, चरण पर्छौँ शरण पर्छौँ राख्देऊ शिरमा हात, चरण पर्छौँ शरण पर्छौँ राख्देऊ शिरमा हात। जय शम्भो।
राधे।